रौतहटका एक किसानले इन्टरनेटबाट प्राविधिक ज्ञान बटुलेर व्यावसायिक रूपमा मेवा र कुरिलो खेती गरी मनग्ये आम्दानी गरिरहेका छन्। परम्परागत खेती छाडेर व्यावसायिक खेतीमा लागेपछि उनले आर्थिक रूपमा फड्को मारेका छन्।
रौतहटको मौलापुर नगरपालिका वडा नम्बर 8 सोनर्नियाका किसान रामेश्वर कुम्हालले इन्टरनेटको माध्यमबाट प्राविधिक ज्ञान आर्जन गरी 2 वर्षदेखि व्यावसायिक रूपमा कुरिलो र मेवा खेती गरिरहेका छन्। काठमाडौँबाट कुरिलो र भारतबाट मेवाको बिउ मगाएर उनले 2 बिघा जमिनमा मेवा र 2 बिघा जमिनमा कुरिलोको व्यावसायिक खेती गरेका हुन्।
नेटे द्वारा कुरिलो के बिया काठमांडू से मंगा के, नेटे द्वारा मेवा के बिया इंडिया से मंगवा के,
Taiwan
Taiwan red lady 786 मंगा के बिया फागुन में बिया गिरल बा, जेठ में रोपायल बा।
786। 5 महीना में फर गेलो, फर के बिका गेल।
5 महीना में फर के तैयार हो गइल बा फल।
गत वर्ष प्रति कट्ठा कुरिलो बेचेर 50,000 रुपैयाँ आम्दानी गरेका कुम्हालले मेवा खेतीबाट पनि फाइदा हुने इन्टरनेटबाट थाहा पाएपछि यसको पनि व्यावसायिक खेती थालेको बताउँछन्।
लेकिन उ दूसरे दूसरे ढंग से फल जाए लगले, जो के चलते हमार खेती करले बाड़ी 2 बीघा, जेमे अब एसो से शुरुआत भई मेवा के खेती। आमदनी में दू तीन गाड़ी पठैले बाड़ी काठमांडू। काठमांडू बिक्री हो गल बा, एक गाड़ी बिक्री हो गल बा 100 रुपये किलो, आ एक गाड़ी बिक्री भेल बा 80 रुपये किलो। आमदनी तभी ज़्यादा न भेल बा, लेकिन शुरू शुरू में शुरुआत में बाड़ी हमनी।
15 लाख रुपैयाँको लगानीमा सुरु गरेको व्यावसायिक मेवा र कुरिलो खेतीबाट उत्पादित मेवा र कुरिलो उनले काठमाडौँ निर्यात गर्दै आएका छन्। पौरखी किसान कुम्हालले प्रविधिको प्रयोग गरी देखाएको परिश्रमको अरूले पनि अनुसरण गर्न जरुरी देखिन्छ। कान्तिपुर समाचारका लागि रमेश ठाकुर, रौतहट।